आमामामामा जाम पनि कस्तो हो यार, है उफ्रिने होला नमिलेको होला। ल जाम लास्टै छ हो, के गर्ने, कसरी जाने हो, अब के गर्ने, अब नेपालको स्थिति नै यस्तो छ। सो आज चाहिँ स्पेसली चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ आज यो चाहिँ प्रचण्ड अनि के अरे माधव कुमार नेपालको जुन यो विरोध सभा छ त्यसै कारणले पनि हुनसक्छ। र स्टिल अहिले चाहिँ हाम्रो ठ्याक्कै यहाँ अहिले 4 बजेको पनि छ, यो अफिसियली टाइमले गर्दा पनि होला कस्तो जाम छ तपाईँहरूले देख्न सक्नुहुनेछ। सो आज चाहिँ तपाईँहरूको लागि स्पेसल मेरो भ्लग भनौँ या यही नै हो। र यसमा म चाहिँ मम्मी लिन जानु भनेर खोजेको होइन, मम्मी चाहिँ त्रिपुरेश्वरमा आएर बसिराख्नु भएको छ भन्नुभयो, अनि लिन जानु लागेको पुरा ढिलो भइरहेको छ। के गर्ने साथीहरू, यस्तै छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। हेर्नु त कति जाम छ, कसरी जाने होला। अब चाहिँ यो जामलाई छेड्न अझ लाग्छ होला 15-20 मिनट। सो let's see, अब हेरौँ कति टाइम लाग्छ, कस्तो हुन्छ, एकछिन हेर्ने हो। पुरा जामै जाम छ नि, के गर्ने होला। फेरि यतापट्टिबाट जाउँ भनेको यतापट्टि यो साइड पनि फेरि जामै रहेछ। अब के गर्नु त, पुरा बिचमा ट्राफिकहरू पुरा भ्यालेर खडा भएर बसिरहेको छ त्यहाँ, त्यताबाट जान मिल्दैन। अब फेरि यसलाई अब के गर्ने, भ्यान ठ्याक्कै ठ्याक्कै भ्यान पनि रेडी बनाएर राखेको रहेछ भ्यान। अब यता जानु लागेको जस्तो छ, फेरि यसलाई अब हामीले राइट टर्निङ गर्नुपर्ने भयो। के गर्ने, गाह्रो छ, गाह्रो छ।
फेरि आज त बाटो सबै ऱ्याक गरेर रहेछ है। ए तेरि यार, ठुलो काम भयो यार। यतिखेर पुगिसक्थ्यो यार है, घुमाइदियो क्या यताबाट।
जामहरू।
गर्दाखेरि चाहिँ म कालो पुलबाट त्रिपुरेश्वर हिँडेको चाहिँ ठ्याक्कै 4 बजी हिँडेको, 5 बज्न लाग्ने बेला भइसक्यो, तै पनि म त्रिपुरेश्वर ठ्याक्कै पुग्न सकेको छैन। म चाहिँ जान पनि ठ्याक्कै त्रिपुरेश्वरको त्यो भाटभटेनी मार्केटभन्दा ठ्याक्कै अलिक तल पुग्नुपर्ने हो। के गर्नु, 2 घन्टा पुरा हुन लागिसक्यो, गल्ली गल्ली गरेर हिँड्दाखेरि चाहिँ। सो आज चाहिँ भने नि अब चाहिँ एकदम जहिले पनि अब दिमागमा बसिराख्ने भयो क्या, यस्तो दुःख गरेर भिडियो बनाएको छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला मेरो च्यानललाई, अनि सबैलाई हेर्नु होला। धन्यवाद है।
बाटो चाहिँ त्यस्तै छ है आज त। आज हो झन् यता बढी।